नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। सरकारले भूकम्पपछिको पुनर्निर्माणमा खटिएका इन्जिनियर सहितका प्राविधिकलाई 75% सम्म भत्ता दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बिहान बसेको मन्त्री परिषदको बैठकले सदरमुकामसम्म जाने प्राविधिक तथा इन्जिनियरलाई 50% र गाउँसम्म पुगेर पुनर्निर्माणमा सहयोग गर्नेलाई पारिश्रमिकको 75% भत्ता दिने निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीले जानकारी दिनुभयो। तलब सुविधा कम भएको भन्दै पुनर्निर्माणका लागि विभिन्न जिल्लामा खटिएका इन्जिनियर तथा प्राविधिकले सामूहिक राजीनामा दिएका थिए। यसअघि बसेको पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठकले भत्ता वृद्धि गर्ने निर्णय गरेपछि राजीनामा दिएका प्राविधिक काममा फर्किसकेका छन्। समितिको निर्णयलाई मन्त्री परिषदले आज अनुमोदन गरेको हो। यस्तै सरकारले भूकम्पले क्षतिग्रस्त भएको माथिल्लो त्रिशुली आयोजनाको पुनर्निर्माणका लागि 61 करोड 18 लाख रुपियाँ उपलब्ध गराउने निर्णय समेत गरेको छ। बैठकले प्रेस काउन्सिलको सदस्यमा नवल किशोर यादव र संगीता खड्कालाई नियुक्त गर्ने निर्णय समेत गरेको छ। बैठकले पोखरामा खानेपानीको व्यवस्थापनका लागि 4.5 अर्ब रुपियाँ दिने निर्णय समेत गरेको मन्त्री शाहीले बताउनुभयो। समसामयिक राजनीतिक विषयमा आफ्नो धारणा तय गर्न संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक अहिले बसिरहेको छ। काठमाडौँको बिजुली बजार स्थित तमलोपाको केन्द्रीय कार्यालयमा जारी बैठकले संविधान संशोधन विधेयक, स्थानीय निर्वाचन लगायतका विषयमा मोर्चाको पछिल्लो धारणा तय गर्ने सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले बताउनुभयो। बैठकले संविधान संशोधनमा भइरहेको ढिलाइबारे समीक्षा गर्दै त्यसलाई अघि बढाउन अपनाइने रणनीति समेत तय गर्ने बताइएको छ। सत्तारूढ दलहरूले स्थानीय निर्वाचनको विषयमा सहमतिमा आउन आग्रह गरे पनि संविधान संशोधनको विषयलाई अगाडि नबढाएसम्म चुनाव स्वीकार नगर्ने मोर्चाले बताउँदै आएको छ। मोर्चाले संविधान संशोधन र स्थानीय निर्वाचनको विषयलाई सँगसँगै अघि बढाउने विषयमा आजको बैठकबाट ठोस धारणा बनाउने सद्भावना महासचिव सुमनले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। नवलपरासीको हकुईमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एक बालकको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। लु 2 प 7464 नम्बरको मोटरसाइकललाई HR 55 W 5974 नम्बरको भारतीय ट्रकले ठक्कर दिँदा 10 वर्षीय अजय सहानीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा मृतकका बुबा बाजे सहानी र आमा कुन्ती सहानी घाइते भएका छन्। उनीहरूको परासी स्थित पृथ्वीचन्द्र अस्पतालमा उपचार भइरहेको छ। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बैरेनी 8मा ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मकवानपुरबाट काठमाडौँ आउँदै गरेको ना 4 ख 2680 नम्बरको ट्रकले विपरीत दिशामा रहेको बा 69 प 337 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा काठमाडौँ नागार्जुन 3 का 45 वर्षीय रामकुमार श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाली भाषा साहित्यका धरोहर कमलमणि दीक्षितको 87 वर्षको उमेरमा निधन भएको छ। आज बिहान 2:45 बजे पाटन ढोका स्थित निजी निवासमा उहाँको निधन भएको हो। लामो समयदेखि श्वास प्रश्वास सम्बन्धी समस्याबाट पीडित दीक्षित ललितपुरको ग्वारको स्थित बीएनबी अस्पतालमा उपचाररत हुनुहुन्थ्यो। दीक्षितलाई भाषा साहित्य क्षेत्रको एउटा सिरोपोस मान्ने गरिन्छ। नेपाली भाषा साहित्यमा उच्च सम्मान र कदरका साथ हेरिने मदन पुरस्कार गुठीको स्थापनाकाल 2012 देखि सम्बद्धता राख्ने दीक्षित त्यस लगत्तै स्थापना भएको मदन पुरस्कार पुस्तकालयको पनि संस्थापक हुनुहुन्छ। यो पुस्तकालयमा अहिले नेपाली भाषा साहित्यका झण्डै 38,000 पुस्तक संग्रहित छन्। उहाँका मौलिक र सम्पादित गरेर 100 भन्दा बढी कृति छन्। उहाँका दुई छोराहरू कुन्द र कनकमणि स्थापित पत्रकार हुन् भने छोरी रूपा जोशी पनि लेखनमा चर्चित हुनुहुन्छ। दीक्षितको सम्पादनमा 2016 सालदेखि प्रकाशनमा आएको नेपाली त्रैमासिक पत्रिका अझै पनि निरन्तर प्रकाशन भइरहेको छ। दीक्षितको आजै बिहान पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।